टार्गेट के छ?
यो जुलाई 31को हाम्रो अहिलेसम्मको टाइम एक्सटेन्सन अनुसार चाहिँ 31मा भ्याउनु पर्ने, तर त्यो टाइम फ्रेममा भरतपुर भ्याइएला सर, यहाँ चाहिँ भ्याइने स्थिति देखिएको छैन। यहाँ चाहिँ अलिकति
केही समस्या छ?
अहिले तत्काल हजुर पनि त्यस्तो केही छैन सर। हाम्रै
त्यस्तो छैन भने तपाईँहरूले मेन पावर थपेर अलिकति सेड्युललाई एक्सटेन्ड गरेर बिहान बेलुकाको टाइमलाई अलिकति हेरेर गराउनु पर्यो।
कन्ट्र्याक्टर साइडमा चाहिँ अलिकति प्रब्लम, मोबिलाइज आजको मितिमा नि 10-20 जना मात्रै छ। यो तरिकाले चाहिँ हाम्रो प्रोजेक्ट भ्याइँदैन। त्यो मैले रिपोर्टिङ पनि गरिरहेको छु गर्नलाई हाम्रो म्यानेजमेन्टमा। अलिकति कन्ट्र्याक्टरले चाहिँ अलिकति मोबिलाइजेसन बढाउनु पर्ने अवस्था चाहिँ छ।
त्यो गराउनु होला, किनभने टाइम बिङसँगै कस्ट चाहिँ इफेक्ट हुन्छ, महँगो हुन जान्छ, यतातिर दुःख हुन्छ, शास्ति हुन्छ। अब अन्डरग्राउन्ड खन्नुपर्छ होइन, त्यो कुरा त्यो अनुसारले गर्नु होला नि है। ल, अरू के समस्या भन्छ तत्कालै तपाईँहरूले जान्छ।
दर्शक, हामी पोखरामा आइपुगेका छौँ र यति बेला ऊर्जा मन्त्री दीपक खड्काले यो पोखरा क्षेत्रमा चाहिँ भूमिगत तारहरूको अवस्था, यसको चाहिँ व्यवस्थापनको चाहिँ पाटो चाहिँ कसरी अगाडि बढिरहेको छ भनेर अनुगमन गर्नुभएको छ। र हामी मन्त्रीज्यूसँग पनि थोरै कुराकानी, मन्त्रीज्यू थोरै कुराकानी हो, मन्त्रीज्यूसँग हामी कुराकानी गर्छौँ कि यहाँ मन्त्रीज्यू यहाँ अनुगमन गर्न आउनुभयो, के छ, के पाउनुभयो यहाँ, यो काम कसरी अगाडि बढाएर रहेछ, कि कति चाहिँ काम बाँकी रहेछ, कसरी काम अगाडि बढाएर रहेछ, के पाउनु
हेर्नुहोस्, सबभन्दा ठुलो कुरा त यो पोखरा आफैमा पर्यटकीय क्षेत्रका रूपमा हामीहरूले लिन्छौँ र यहाँको सहर सफा सुन्दर हुनु एउटा विशेषता नै मान्नुपर्छ, त्यो गराउनुपर्छ भन्ने हिसाबले हेतुले काम गरिराखेका छ। अर्को कुरा चाहिँ हामीहरूले देशभरि नै अब बिस्तारै अन्डरग्राउन्डलाई नै प्राथमिकतामा राखेर काम गरिराखेका छौँ। र यहाँहरूलाई मैले अहिले भर्खरै पनि भने समन्वयको अभाव छ। गर्दै गर्दा अन्डरग्राउन्ड काम, खानेपानीको पाइपहरू हुने, को पाइपहरू हुने होइन, अनि टेलिकमको पाइपहरू हुने, यस्तो कुरा चाहिँ एकले अर्कालाई डिस्टर्बेन्स हुने, हामीसँग प्रपर म्यापिङ नक्साहरू नहुने, त्यो समेत गराएर गर्नुहोस् भनेर उहाँहरूलाई निर्देशन पनि भएको छ। सम्भव उहाँहरूले गरी पनि रहनु भएको छ भन्ने कुरा गर्नुभएको छ। त्यसो भएर खालि अर्को कुरा के छ, समयमै सम्पन्न गराउनुपर्छ, त्यसलाई चाहिँ ओभरनाइट पर्छ। अब टाइम अलिकति चाहिँ समय लम्बिने सँगसँगै महँगो हुन जान्छ कि कस्ट बढ्न जान्छ, त्यसलाई पनि ध्यान दिनुपर्छ। जनताले दुःख पाउने हुन्छ, सधैँ आज नि खन्या छ, घिनलाग्दो देखिएछ, तर फेरि यसको राम्रो पक्ष के, अब यहाँ तारै तार भएको यतापट्टि देख्नुहुन्छ, यतापट्टि अहिले क्लियर भइसकेको छ, यति सफा भयो। अब एक हप्ताभित्रै यो गरिसक्छौँ भन्नुभएको छ, गरिसक्छौँ भनेपछि यो सहरको रूपै परिवर्तन हुने हुन्छ, सेवाका दृष्टिले पनि राम्रो हुन्छ, सुरक्षाका दृष्टिले पनि राम्रो हुने हुन्छ, सुरक्षित हुने हुन्छ। त्यसो भएर यसमा चाहिँ मन्त्रालयको चासो अत्यन्तै बढेको छ। यहाँ आएको बेला साथीहरूको केही समस्या छ कि त्यो पनि हेरिहालौँ भन्ने हिसाबले उहाँसँग छलफल पनि भयो।
के समस्या रहेछ यहाँ उहाँहरूलाई काम गर्नको लागि केही अप्ठ्यारो गाह्रो साङ्ग्रो केही रहेछ, के भन्नुभयो उहाँहरूले?
मन्त्रालय प्राधिकरणले गरिहाल्नुपर्ने समस्याका विषयमा खासै केही छैन, खालि अब मेन पावर अलिकति जुटाएर छिटो छरितो गर्नुपर्ने विषय चाहिँ छ, समयमा गर्न सकिँदैन कि भन्ने आशंका व्यक्त गर्नुभएको छ। त्यसलाई टाइम लम्ब्याएर भने काम गर्नुहोस् भनिएको छ, त्यही अनुसार हुन्छ होला।
मन्त्री, यो सडकको बारेमा पनि हजुरले यसो हेर्नुभयो होला, यो पोखरा आउँदाखेरि चाहिँ पोखरा चाहिँ भनौँ न पोखरा इन्ट्री हुँदाखेरिको यो सडक चाहिँ यो अलिक वर्षौँदेखि नै यस्तै देखिरहेछन् क्या, यसबारेमा हजुरको चासो रह्यो कि रहेन?
अब यो निर्माणको हुन्छ, ढिला सुस्तीको मुख्य समस्या हो। बजेट हालेको छ, समय काम हुन्न, एक पछाडि अर्को काम गर्नुपर्ने भएर पनि यस्ता समस्याहरू छ। र चाँडो यो काम गर्नका लागि भौतिक मन्त्रीसँग पनि म देवेन्द्रजीसँग पनि समन्वय गर्छु। चाँडो गर्न पाइयो भने धेरै कुरा पब्लिकलाई सजिलो, अघि मैले भने नि कस्ट कम हुने, राम्रो देखिने सबै कुराहरू। अब अलिअलि समन्वयको अभाव, अलिअलि हाम्रो नेग्लिजेन्स, यी सब छन्, यिनलाई हटाएर लान्छ।
दर्शकवृन्द, हामी यति बेला पोखरा आइपुगेका छौँ र पोखरामा तपाईँले देखिसक्नुभयो ऊर्जा मन्त्री दीपक खड्काले यो पोखरामा जो भूमिगत तारलाई चाहिँ बिजुलीको जुन तार छ त्यसलाई चाहिँ भूमिगत गर्ने कामहरू चलिरहेको छ र कार्य प्रगति के भएको छ भन्ने बारेमा ऊर्जा मन्त्री दीपक खड्काले यहाँ भर्खरै अनुगमन गर्नुभएको छ। हामीले जानकारी प्राप्त गरे अनुसार यो क्षेत्रमा भनौँ समग्र देशैभर अहिले काठमाडौँ उपत्यका लगायत देशका विभिन्न मुख्य सहरहरूमा यो बिजुलीको पोल भनौँ, बिजुलीको चाहिँ लाइन चाहिँ अन्डरग्राउन्ड गर्ने चाहिँ कार्यहरू चलिरहेको छ र यसै क्रममा पोखरामा पनि यो काम चलिरहेको छ र पोखरामा चाहिँ यो अन्डरग्राउन्ड भनौँ बिजुलीको काम चाहिँ के छ केही अगाडि मात्रै ब्रिफिङ गर्नुभएको छ र यहाँ केही समस्या छैन, जस्तो चाहिँ तार राम्रो व्यवस्था यहाँका चाहिँ सम्बन्धित व्यक्ति पनि मन्त्रीज्यूलाई जानकारी गराइसकेको अवस्था छ। हामीलाई पोखरामा हिजोबाट नगरसभा प्रदेश स्तरीय सभा छ, सभापति उपसभापतिहरूलाई सबैलाई बोलाएर 77वटा जिल्लाको सभापतिहरूलाई र सभापतिहरूलाई बोलाएर कङ्ग्रेसले पोखरामा गरिरहेको छ र छ।